यो दृश्य हेर्नुहोस्। झट्ट हेर्दा काठमाडौँ, भक्तपुर र ललितपुर दरबार क्षेत्रभित्रको कुनै पुरातात्विक संरचना हो कि भन्ने भान हुन्छ, तर यो हो काठमाडौँको अरनिको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फाल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजकुमार केसीले फल्चा बस बिसौनीको उद्घाटन गर्नुभयो। परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनी बनाएको उल्लेख गर्दै बिसौनीको संरक्षणका लागि स्थानीयदेखि सबैले चनाखो हुन जरुरी रहेको समेत उहाँले बताउनुभयो।
यो यात्रुहरू बस स्टपमा चाहिँ बस्ने ठाउँमा चाहिँ हाम्रो बस्ने योजना अनुसारको योजनामै परेको काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउने लक्ष्यमध्येको एउटा हो। यो यसले चाहिँ नि के जनाउँछ भनेदेखि यसले चाहिँ नि काठमाडौँको मौलिकता इतिहास बिर्सेको छैन। अहिले जस्तै हामीले ढुङ्गेधारा, इनार, फाल्साहरूलाई चाहिँ विशेष जोड दिइरहेका छौँ।
सो क्षेत्रमा उस्तै शैलीका दुईवटा बस बिसौनी निर्माण भएका छन्। बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसौनी आउँदो महिनादेखि सञ्चालनमा आउने बताइएको छ। अब यो दृश्य हेर्नुहोस्। यो हो केही महिना अघिबाट सञ्चालनमा आएको काठमाडौँको केन्द्र भनिने सुन्धारामा रहेको बस बिसौनी। उपत्यकाको सबैभन्दा बढी प्रयोगमा आउने बस बिसौनी पनि सम्भवतः यही हो। आकर्षक देखिएको बिसौनीको एक छेउको सिसा फुटेको छ, जसले निर्माणसँगै संरक्षणमा पनि ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। अब काठमाडौँ महानगरको छेउमा रहेको ललितपुर महानगरको कुरा गरौँ। ललितपुर महानगरपालिकामा निर्माण गरिएको शौचालयको पनि अहिले चौतर्फी प्रशंसा भइरहेको छ। ललितपुरको जावला खेलमा स्नान कक्षसहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिकाले अपाङ्ग मैत्री, महिला मैत्री, बालबालिका र ज्येष्ठ नागरिक मैत्री शौचालय सञ्चालनमा ल्याएको हो। शौचालयमा सेनिटरी प्याड समेत पाइन्छ। शिशुलाई स्तनपान गराउनका लागि समेत छुट्टै ठाउँको व्यवस्था गरिएको छ। शौचालय प्रयोगकर्ता दङ्ग छन्।
हामी पठाउ गर्ने क्रममा धेरै ठाउँहरूमा हामीले शौचालय प्रयोग गऱ्यौँ, तर पनि यहाँ चाहिँ नम्बर 1 होइन, एकदम अटोमेटिक पानी आउने कुइन मार्फत होइन, त्यसपछि एकदमै सफा अनि गन्ध पनि नआउने। हुन त नयाँ भएर पनि हुनसक्छ, तैपनि म एकदमै धन्यवाद दिन चाहन्छु, एकदमै म ह्याप्पी छु।
गरेको छु, राम्रो छ, एकदम राम्रो छ, ठिक छ, सरसफाइ राम्रो छ, कुन सिस्टम दामी लाग्यो।
प्रत्येक वडामा स्मार्ट शौचालय बनाउने महानगरले जनाएको छ। उपत्यकाका दुई महानगरले पछिल्लो समय पार्किङ, फुटपाथ, बस पार्क, बिसौनीका साथै सार्वजनिक शौचालय व्यवस्थापनमा लिएको पहलकदमी अरू स्थानीय सरकारका लागि पनि अनुसरणीय छन्। क्यामेरा पर्सन सिम्सन बराइलीका साथमा किरण पौडेलको रिपोर्ट।